मानव तस्करसँग मिलेर अनाधिकृतरुपमा विदेश पठाउने विमानस्थलका 13 कर्मचारी विरुद्ध मुद्दा दायर, प्रति व्यक्ति 10,000 लिने गरेको आरोप, अन्य कर्मचारी पनि शंकाको घेरामा। घाट सेवा केन्द्रका कर्मचारीहरुको शवदाह बन्द गर्ने घोषणा गर्दै आन्दोलनमा उत्रिएपछि उनीहरुको सेवा सुविधा बढाइयो, दाहसंस्कार शुल्कमा वृद्धि। र यही मंसिर 5 गतेदेखि काठमाडौंमा उर्जा सम्मेलन हुने। सम्मेलनमा 12 देशका 700 जनाको सहभागीता रहने, आधा दर्जन बढी सम्झौता पनि हुने।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। मानव तस्करसँग मिलेर अनाधिकृतरुपमा वैदेशिक रोजगारका लागि विदेश पठाउने भूमिका खेलेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अध्यागमन अधिकृत कमलप्रसाद पराजुली समेत 13 जना कर्मचारी विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। मानव तस्करसँग मिलेर 248 जनालाई अनाधिकृतरुपमा वैदेशिक रोजगारका लागि कतार तथा दुबई मुलुकमा भिजिट भिसामा विदेश पठाउने भूमिका खेलेको उनीहरूको मुख्य आरोप छ। विमानस्थलका अध्यागमन अधिकृत पराजुलीले 20 जना वैदेशिक रोजगारमा जान लागेका महिलालाई कुनै पनि कागजात रुजु नगरी प्रस्थान अनुमति दिएको भन्ने उजुरीको आधारमा अख्तियारले अनुसन्धान थालेको थियो। पराजुलीले प्रयोग गर्ने मोबाइलको कल रेकर्ड्स एवं अन्य तथ्यहरूको अनुसन्धान गर्दा उनीसहित अन्य अध्यागमन अधिकृतहरूको मिलेमतोमा 248 जनालाई प्रस्थान अनुमति दिएको देखिएको अख्तियारको ठहर छ। उनीहरूले प्रस्थान अनुमति दिए बापत मानव तस्करसँग प्रति व्यक्ति 10,000 लिने गरेको पनि अख्तियारले दायर गरेको आरोप पत्रमा उल्लेख छ। अख्तियारले पराजुली सहित अन्य अधिकृतहरू मनहरी बराल, दिनेश केएम, तोरण पराजुली, चक्रबहादुर श्रेष्ठ, मनोज कुमार पोखरेल, विजय सापकोटा, शैलेन्द्र ढकाल, वीरसिंह भण्डारी, पदमप्रसाद बजगाई, जगदीश चन्द्र नेपाली र कम्प्युटर अपरेटरहरू रोशन गौतम र भोज प्रकाश न्युपाने विरुद्ध आरोपपत्र विशेष अदालतमा दायर गरेको छ। उनीहरूलाई भ्रष्टाचार निवारण ऐन अन्तर्गत गैरकानुनी घुस रिश्वत 24,80,000 बिगो असुल उपर सहित सरकारी प्रमाण नष्ट गरेको आरोपमा समेत सजाय दिन माग गरिएको छ। साथै अन्य संलग्न देखिन सक्ने शंकास्पद व्यक्तिहरू उप थप अनुसन्धान भइरहेको अख्तियारले जनाएको छ। घाट सेवा केन्द्रका कर्मचारीहरूले शवदाह बन्द गर्ने घोषणा गर्दै आन्दोलनमा उत्रिएपछि पशुपति क्षेत्र विकास कोष उनीहरूको सेवा सुविधा बढाउन सहमत भएको छ। घाट सेवा केन्द्रका कर्मचारीहरूले आफ्ना सेवा सुविधा बढाउन माग गर्दै शव जलाउने लगायतका काम ठप्प पारेपछि कोषले तत्काल सम्बन्धित पक्षसँग छलफल गरी उनीहरूको सेवा सुविधा बढाउन सहमत भएको हो। उनीहरूले बुधबार बिहान 6 बजेदेखि अनिश्चितकालका लागि शवदाह गर्ने, दाउरा बोक्ने, खाडल खन्ने लगायतका सबै कामहरू बन्द गरेको सूचनासहितको कालो ब्यानर आर्यघाट क्षेत्रमा राखेका थिए। त्यस लगतै कोषले कर्मचारीहरूसँग छलफल गरी उनीहरूको सेवा सुविधा बढाएको उल्लेख गर्दै त्यसलाई आजकै मितिबाट कार्यान्वयनमा लैजान लागि जनाएको छ।
केही समय अगाडिदेखि नै यो विषयमा छलफल भइरहेको थियो र यो माग सम्बोधनको क्रममै रहेको थियो। हामीले यहाँबाट निर्णय गरेर पनि परिषदबाट पास गर्नुपर्ने हुन्छ र परिषदमा लानको लागि निर्णय भइसकेको थियो र उहाँहरूले अकस्मात चाहिँ आज बिहानदेखि सेवा नदिने भनेर एउटा सूचना जारी गर्नुभएछ। तत्पश्चात हामी तत्कालै उहाँहरूसँग बसेर कार्य चाहिँ नरोक्ने र वार्तामा बसेर समाधान गर्ने भन्ने अनुरूप अहिले भर्खर वार्ता सम्पन्न भएर उहाँहरू एक किसिमले सहमतिमा गइसक्नु भएको छ। उहाँहरूको जस्तै सेवा सुविधाका जुन कुराहरू हुन्, धेरै वर्षदेखि पाइरहेको पारिश्रमिक नबढेको अनि त्यसपछि बिमा लगायतका कुराहरू थिए, ती सबैको हामीले सम्बोधन गरेका छौँ र अवकाश पाउँदाखेरि चाहिँ निश्चित रकम तोकिएको थियो।
त्यो पनि बढ्नुपर्ने उहाँहरूको माग थियो, त्यो पनि हामीले बढाएका छौँ।
कति पुग्यो?
हामीले त्यो कार्य गरेको वर्षको आधारमा गरेका छौँ, 5 वर्ष, 10 वर्ष र 20 वर्षको हिसाबमा।
परिषदमा चाहिँ तपाईँहरूले कहिले लैजानु?
हामी त अब बस्ने परिषदमा लिएर यो निर्णय गर्छौँ। यो यति नै भन्ने हुँदैन, 1-1.5 महिना लाग्न सक्छ, तर यो कार्यान्वयन चाहिँ आजैबाट हुन्छ।
कर्मचारीहरूले अब एउटा शव जलाए बापत 1500 रुपैयाँ पाउनेछन् भने औषधि उपचार खर्च 15,000 पाउनेछन्। यसअघि उनीहरूले एउटा शव जलाए बापत 1200 रुपैयाँ पाउने गरेका थिए भने औषधि उपचार खर्च 5000 पाउने गरेका थिए। त्यसैगरी अवकाश पाउँदा उपदान बापत 1.5 लाख पाउनेमा 5 लाख पुर्याएको छ। 10 वर्ष काम गरेका घाट सेवाका कर्मचारीलाई अवकाश बापत 50,000 दिँदै आएकोमा अब 1,50,000 पाउनेछन्। सदस्य सचिव ढकालले 10 वर्षदेखि 15 वर्षसम्म काम गर्दै आएको घाट सेवाका कर्मचारीलाई 1 लाख अवकाशपछि पाउने उपदान बढाएर 3 लाख दिने सहमति गरिएको पनि जानकारी दिनुभयो। त्यसैगरी 15 वर्ष बढी सेवा गरेका घाट सेवाका कर्मचारीले पाउने उपदान बापतको रकम 1,50,000बाट बढाएर 5 लाख पुर्याउने सहमति पनि गरिएको छ। यसैबीच काठमाडौं महानगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष डंगोलले 15 वर्षभन्दा बढी काम गरेका घाट सेवाका कर्मचारीहरूलाई 5 लाख उपदान दिने सहमतिप्रति असन्तुष्टि जनाउँदै कम्तीमा 10 लाख पुर्याउन आफूले पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यो घाट सेवाले चाहिँ नि जुन चाहिँ नि अब अवकाशको कुरादेखि लिएर चाहिँ नि अब इन्सुरेन्सको कुराहरूदेखि सबै कुराहरू निकालेको थियो। अब अघि तपाईँहरू पनि हुनुहुन्छ होला, जस्तै कि चाहिँ नि अब विगतमा चाहिँ नि अब 10 वर्ष चाहिँ नि नियमित काम गर्नेलाई चाहिँ नि 50,000 दिने गरेको थियो। अहिले वार्ताबाट चाहिँ नि अब हामी सबै लगायत चाहिँ नि अब बसेर चाहिँ नि 1,50,000 भयो र 10 वर्षदेखि 15 वर्षभित्रमा काम गर्नेलाई चाहिँ नि 1 लाख थियो, 3 लाख रुपियाँ भयो र अवकाश भन्नाले चाहिँ नि 15 वर्षपछि माथिकोलाई चाहिँ नि 1,50,000 थियो, अहिले 5 लाख रुपियाँ भयो। मलाई अलिकता चाहिँ नि असन्तुष्टि के छ भने चाहिँ नि यो अब अवकाश भनेको त अब 15 वर्षपछि अब 1,50,000 दिने गरेमा चाहिँ 5 लाख अब जुन चाहिँ नि पीडितहरूबाट चाहिँ नि अब ओके भनिसकेपछि मैले पनि ओके भन्नै पर्यो। तर अब यसमा चाहिँ नि केही चाहिँ नि अब यो वार्षिक या चाहिँ नि 2 वर्षमा चाहिँ नि यिनीहरूले 10% बढाउने भनेर चाहिँ नि अब वचनबद्धता गरेको छ। हेरौँ त्यो अब सबै पेपर वाइजहरू सबै भइसकेपछि हेरौँला हामी।
हाम्रो माग अब भन्नाले
तपाईँको असन्तुष्टि के?
उमेर हजबन्दी निकाल्ने भनेको भएर उहाँहरूले त्यसो भन्नुभयो। त्यसो भनेपछि हामीलाई सुविधा के त? म त 69 वर्ष उमेर पुगेँ, अनि निस्केर जाने बेलामा सकुन्जेल काम दिनुहोस्, नसकेको घरीमा हामीलाई के सहयोग चाहियो भनेर माग गरेको। हामीले 10 लाख माग गरेको ठाउँमा 5 लाख दिने भन्ने निर्णय भयो। मैले काम गरेँ भर्खर 31 वर्ष भयो भन्नाले सुविधा केही नपाएको हुनाले हामीले यो माग गरेका हौँ।
यसैबीच पशुपति क्षेत्र विकास कोषले विद्युतीय शवदाह गृहको क्षमता विस्तार गर्ने योजना पनि अघि सारेको छ। शव दोहन गर्ने कार्यमा अवरोध आउन नदिन विद्युतीय शवदाह गृहको क्षमता विस्तार गर्न एउटा शव दोहन गर्ने मेसिन थप गर्न लागि कोषका सदस्य सचिव ढकालले बताउनुभयो। हाल पशुपतिको विद्युतीय शवदाह गृहमा शव दोहनका लागि 2वटा मेसिन राखिएको छ। त्यसलाई थप गरेर 3वटा बनाउने कोषको योजना छ। यही मंसिर 5 गतेदेखि काठमाडौंमा उर्जा सम्मेलन 2019 हुने भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानको आयोजनामा यही मंसिर 5 र 6 गते काठमाडौंमा उर्जा सम्मेलन हुने भएको हो। दुई दिने सम्मेलनमा छिमेकी राष्ट्र भारत, बंगलादेश, चीनसहित भुटान, नर्वे, दक्षिण कोरिया, क्यानाडा, अमेरिका, जापान लगायतका देशहरूबाट करिब 700 जनाको सहभागिता रहनेछ। सम्मेलनमा क्षेत्रीय विद्युत व्यापार, विद्युत बजार, विद्युत बजार नियमन, वित्तीय व्यवस्थापन, ऊर्जा दिगो विकास, सङ्घीयतामा ऊर्जा परियोजना सञ्चालन र सहजीकरण, ऊर्जामा आवश्यक लगानी तथा आयोजना प्रदर्शनी लगायतका विषयमा छलफल हुने इप्पानले बुधबार पत्रकार सम्मेलन गरी जानकारी दिएको छ।
पहिलो दिन हामी विद्युत व्यापार, विद्युत बजार, हाम्रो नेपालको विद्युतको कहाँ बजार हुनसक्छ, नेपालको माग कति हो, हामी भित्र कति खपत गर्न सक्छौँ, बाहिर कति खपत निर्यात गर्न सक्छौँ, यस्ता कुरामा र यो गर्ने प्रक्रियाहरू जस्तै अब भारतमा पठाउने वा बङ्गलादेश पठाउने भने यो कसरी हामी गर्न सक्छौँ, यी सम्बन्धी विषयमा छलफल गर्छौँ र ती सम्बन्धी छलफल गर्नलाई हामीले भारत र बङ्गलादेशका सरकारवाला सङ्घ संस्थाहरू, पिटिसी इन्डिया होला, इन्डियन एक्सचेन्ज होला, सिआरसी इन्डिया, सिइए, एनभिभिएन जस्ता सबै सरकारवाला संस्थाहरूलाई हामीले निमन्त्रणा गरेका छौँ।
यस्तै सम्मेलनमा प्राविधिक सत्र बाहेक B2B बैठकलाई प्रोत्साहन दिई लगानी तथा व्यापारमा टेवा पुर्याउने र आधा दर्जन भन्दा बढी विद्युत व्यापार तथा समावेशी ऊर्जा क्षेत्र सम्बन्धी सम्झौता पनि हुनेछ। नेपाल सरकारको निर्णय अनुसार पाचौं सन ग्लोबल ग्यादरिङ्गको आयोजना हुने भएको छ। जेनेभा स्थित सन मुभमेन्ट सेक्रेटरियलको सहकार्यमा नेपाल सरकार राष्ट्रिय योजना आयोगले कार्तिक 18 देखि 21 सम्म पाचौं सन ग्लोबल ग्यादरिङ्गको आयोजना हुन लागेको हो। ग्यादरिङमा विभिन्न देशका राष्ट्र प्रमुख तथा सरकार प्रमुख, संयुक्त राष्ट्र सङ्घका उच्च पदाधिकारी, पोषणको क्षेत्रमा कार्यरत विज्ञ सहित 61 देशका कुल 1200 पदाधिकारीहरूले सहभागिता जनाउनेछ। संयुक्त राष्ट्र सङ्घको संयोजकत्वमा विश्वभरका नागरिकहरूलाई पोषणका माध्यमबाट स्वस्थ राख्ने अभिप्रायले स्केलिङ अफ न्युट्रिसन अर्थात् सन मुभमेन्ट कार्यान्वयनमा आएको छ। अभियानलाई सञ्चालन गर्नका लागि स्विजरल्यान्डको जेनेभा सन मुभमेन्ट सेक्रेटरियलको स्थापना भई कार्यरत रहेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा आज हरियाली छाएको छ। मंगलबार 2.40 अङ्कले बढेको नेप्से आज 7.79 अङ्कले बढेर 1142.60 बिन्दुमा पुगेको छ। कुल 153वटा कम्पनीका 6,04,000 किता सेयर 16 करोड 37 लाख रुपैयाँ भन्दा केही बढीको कारोबार भएको छ। मंगलबारको तुलनामा बुधबार परिसूचकमा वृद्धि भएको भए पनि कारोबार रकम भने केही कमी आएको छ। बुधबार कारोबारमा आएका सबै समूह बढेका छन्। आज प्रभु ब्याङ्कको सबैभन्दा बढी कारोबार भएको छ। प्रभु ब्याङ्कको 2 करोड 72 लाख रुपैयाँको कारोबार भएको छ। समग्र परिसूचकमा सुधार आएको दिन नेको इन्सुरेन्सका लगानीकर्ताले कमाएका छन्। यस कम्पनीको सेयर मूल्य 5.98% बढेको छ। तर दिव्येश्वरी हाइड्रो पावर कम्पनीका लगानीकर्ताले भने सबैभन्दा धेरै गुमाएका छन्। कम्पनीको सेयर मूल्य 5.35% घटेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मानव तस्करसँग मिलेर अनाधिकृत रूपमा विदेश पठाउने विमानस्थलका 13 कर्मचारी विरुद्ध मुद्दा दायर, प्रतिव्यक्ती 10,000 लिने गरेको आरोप, अन्य कर्मचारी पनि शंकाको घेरामा। घाट सेवा केन्द्रका कर्मचारीहरुको शवदाह बन्द गर्ने घोषणा गर्दै आन्दोलनमा उत्रिएपछि उनीहरुको सेवा सुविधा बढाइयो, दाहसंस्कार शुल्कमा वृद्धि। र यही मंसिर 5 गतेदेखि काठमाडौंमा उर्जा सम्मेलन हुने। सम्मेलनमा 12 देशका 700 जनाको सहभागीता रहने, आधा दर्जन बढी सम्झौता पनि हुने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।